ए कोही छौ कि आइजाऊ नै मलाई गरिदेऊ। अब मेरो आँखा बिग्रियो, कसो गरौँ, यो आँखा बिग्रियो।
100 वर्षीय वृद्ध हजुरआमा जसको श्रीमान बित्दा समाजले उठाउन आएन, घरमा जाँदा गु खान आइस भन्छन्, आफन्त भन्ने कोही पनि छैन। हजुरआमाको यस्तो बिचल्ली। नमस्कार, म मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। खरले छाएको झुपडी, झुपडीभित्र 100 वर्षीय हजुरआमा एक्लै बस्नुहुन्छ। 100 वर्ष पार गर्नु भनेको एउटा युग नै परिवर्तन गर्नु हो। यो उमेरमा सबैलाई आफ्नो सन्तानको सहारा चाहिन्छ, तर यी 100 वर्षीय वृद्ध आमाको आफ्नो भन्ने कोही पनि छैन। आमा भन्नुहुन्छ, बिरामी पर्दा पानी खान दिने कोही छैन, धेरै रात भोकभोकै सुतेकी छु।
छोराछोरी भएन नि तपाईँलाई?
भएनन् भएनन्, खुनमा गएको,
ए
ए
खुनमा
बच्चै जन्मिएन तपाईँको?
पछि जन्मेन। अहिले ऐनामा आएको छैन। ल फुकिदिने मान्छे कोही छैन, ला तातो यति खा भन्ने कोही छैन।
आफ्नै अगाडि श्रीमान बित्दा लास उठाउन छिमेकी आएन भन्दै यसरी दुखेसो पोख्नुहुन्छ।
ए कोही छौ कि आइजाऊ नै मलाई गरिदेऊ भने कोही सिलिन गर्दैनन्, आएनन् कोही पनि। यहाँ ढोका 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 आएन।
भनेपछि तपाईँको श्रीमान यहाँ बित्दा पनि समाज उठाउन आएन।
घरमा जाँदा गु खान किन आइस भन्छन्, घर आँगनभरि दिसा पिसा फालिदिन्छन्, मैले के गरौँ?
गु खान आइस, गु मैले खाने र
कसले भन्नु गु खान आइस भनेर?
उहीँकाले भने गु खान आउँछिस्, किन आउँछिस्, जग्गा भइसकेर उहीँ बसेर खानुहोस्। यहीँ पनि ल्याएर छोडिदिए, यहीँ गु मुत छोडिदिए, मलाई घिन लाग्यो, निपेर सफा गराएँ, राम्रो गराएर।
कसले छरिदियो?
यहीँ कसले कसले छोडिदियो, यहीँ तर्दिनु कताकाले छोडिदिए।
माइत जाउँ भने छिमेकीले तेरो फलानो भन्दै माइतीलाई लाइदिन्छन्, साह्रै दुःख पाएँ।
मैले के गरौँ कसो गरौँ, माइत गएर बस्ने पनि हो माइत गइस् भन्छन् सबैले।
छिमेकीले भन्छन्।
माइतीले पाल्नन् ताल्नन् भनेर जाने हो गरे। यहाँ तेरो फलाना तेरो फलाना तेरो फलाना माइतीलाई लगाइदिने, माइती ज्वार्ने,
दर्शकवृन्द, आज हामी तपाईमाझ गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 5 की 100 वर्षीय हजुरआमा जली कुमालको विशेष कुराकानी तपाईमाझ प्रस्तुत गर्दैछौँ।
यसो गराउने जम्बल यसो गराउने सबैजना यिनी गुच्चा लागेको छ। मेरो पनि त ज्यानै हो, त्यस्तो गराउनु त पाउन्नन्।
आमा नमस्कार, तपाईँको नाम आमा?
आएन। नमस्कार छ। जनी भन्यो, जनीको माल धेरै पुग्यो होला, पुग्यो पर एक्लै छु, कसैले केही गर्न नपरोस् मलाई।
जनी कुमाल हो। कति वर्षको हुनुभयो? 100 वर्षको हुनुभयो? 100 वर्ष पुग्नुभयो। घरमा एक्लै हुनुहुन्छ है? किन छोराछोरी भएर छोडेर जानुभयो कि तपाईँ एक्लै हो?
छोराछोरी भएर दासु लाए, दासु लाग्दाखेरि गयो।
दासु भनेको के नि आमा?
दासु रिसानी घरको ज्यानमा।
ए
कति भाना छोराछोरी हुनुहुन्थ्यो तपाईँको?
खै
छोराछोरी भएन नि तपाईँलाई?
भएनन् भएनन्, खुनमा गएको,
ए
ए
खुनमा
बच्चै जन्मिएन तपाईँको?
पछि जन्मेन,
हजुर।
ए तपाईँको श्रीमान बितेको कति भयो?
खुनैमा गयो। अहिले
हजुर।
पोहोर नै परार हो के अरे, 2 वर्ष 2 वर्ष 3 वर्ष भयो।
परार हो? ए
अब
अहिले कसरी अब घर खर्च खाने खर्च कसरी जुटाउनु भएको छ त?
खै त केही उता मागेको छु, यता मागेको छु, उता चाम्टारीतिर माग्छु खान्छु, तरकारी मागेर चलन गरेको छु।
मागेर चलाउनु भएको छ? ए खाना पकाउन सक्नुहुन्छ?
अलिअलि आगो फुक्न आँखाले देख्दिनँ, आगो छैन, आगो नभएर यत्रिको लाइटर थियो, त्यो लाइटर फालियो, आगो फुक्ने छैन।
हजुर। ए अनि खाने पानी नि?
दाउरा खाने पानी त अब सक्दिनँ। अब यिनी खुट्टो त्यस्ता शून्य छन्, शून्य छन्।
हजुर। ए
अनि यस्तो बुढेसकालमा पनि बाख्रा बान्नु भएको रहेछ, गाई रहेछ।
के गरौँ के गरौँ, यसो ले भन्न आउँछन् के अरे, मैले के नदिउँ। माइतीको पेवा भने पनि तिनै हुन्, जे भने पनि तिनै हुन्। घरको शोभा गरेर बस्न परोछ। मैले के गरौँ, के आउँछन् दाजुभाइ आएर बस्थे, दाजुभाइ आएर फरक्कै फर्केर जान्थे।
हजुर।
यस्तो बुढी हजुरआमा हुनुहुन्छ, छिमेकीले कहिलेकाहीँ मिठो मसिनो पाक्दाखेरि लगेर खानुहोस् यताउति के भन्छन्?
नाइ नाइ, कसैको घरमा खाएको छैन, कसैको घरमा खाएको छैन। साई शिखर ल्याएर ला यति खा भन्ने पनि होइन, यति ला भोकामा खा भन्ने पनि होइन।
छिमेकीले कहिले पनि अब
तपाईँले ल्याइदिएको बिस्कुट खाएर सक्यो। अरू त खै मलाई त खाना त सबै खाना भन्ने लाग्छ के अरे, घिउ खाना पनि, शिखर खाना पनि, भात खाना पनि भन्ने लाग्छ।
के खान मन छ तपाईँलाई?
भात त छ, अब पकाउन सके पार, नत्र ए आँखा।
तपाईँको बारी खेतबारी छ कि छैन अलिअलि?
तब त यो उल्टे कुला भन्छन्, यो उल्टे कुलाबाट यहाँसम्म हो किनेको जग्गा।
हजुर। हजुर।
ऊ पाल्तिर 2 लाखको दुई टिपुरीले खाएकोमा पाल्तिर दुई टिपुरीले खाएको, त्यो पनि किन्ने हो साथी, पारीको हो, यो पनि हो।
ए हजुर। हजुर।
यो माथि छ जग्गा, माथि छ, यहाँ बाँझै छ यस्तै
ए अनि भत्ता पाउनुभएको छ कि नै?
अस्ति ल्याएर सचिवले दिनुभयो, एक फेराको दिनुभयो, अरू त्यसैको त्यसै छ, त्यसै छ, दिएका छैनन्।
हजुर। त्यसै छ।
तपाईँले आमा कति वर्षको उमेरमा बिहे गर्नुभयो?
कति बेर छ कति बेर खोइ,
कति वर्ष हुनुहुन्थ्यो?
10मा बिहा गरेँ कि
10 वर्षमा बिहे गर्नुभयो।
10 मागेर बिहा गरेको, कन्या केटी सिन्दुर हालेर, रातो सिन्दुर हालेर बिहा गरेको लाउने हो मान्छे।
कस्तो मागेर बिहे गर्नुभयो कि मागेर बिहे गर्नुभयो? हजुर।
मेरो स्वामी भने पनि तिनै हुन्।
श्रीमान हुँदा त धेरै माया गर्नुहुन्थ्यो होला है?
घरको माया गरेको थिएँ र त मैले अब माइत गएर दिन दुई बस्नाले यहाँ बिमारी भएछन्, त्यो पाइखानामा गएर बसेछन्। म माइत टिको लाउन गएको दाइहरूलाई,
हजुर। तिहारको बेलामा हो?
तिहारको बेला पाइखाना गएर बसेका छन्। आएर यता सोली बेसाएर बसे, आउँछन् कि भन्दै हेर्दै गएर आउने हुन्छन्।
हजुर।
गएर उठाएर ल्याएर यहाँ बसाले, यहाँ बिस्तारो लगाइदिएर यस्तो गरेर आयो। स्वामी हो मेरो स्वामी, प्यारो पनि अब उठाउने बसाल्ने यसो गर्ने उसो गर्ने, ऊ त्यो नेमाको जरामा त्यहाँ सिरन गरेर बस्ने, यहाँबाट तिनी सिरक कामले त्यहीँ राखिदिने, फेरि बेलुकी ल्याउने यहाँ बिस्तारा लगाइदिने हो। यहाँबाट भित्र जान्छु भने भित्र लाने हो, नत्र बाहिर हो। यहाँबाट फेरि अब मर्ने दिन त मलाई त भित्र लैजा भने गएर यो खेर यहाँ पिसाब झाडा गरेँ, त्यो सोहोर सार पारेर फाले पहिला दिन, फेरि भित्र लाने दिन बाहिर ल्याउँछु भन्दा भन्दै उहीँ झाडा गरेँ, उहीँ पिसाब गरेँ। यहाँ त केही सिप लागेन, मैले उचाल्न सकिनँ। उहीँ झाडा गरेर पिसाब सोरसार पारेर सफा गराएँ, सोरसार पारेँ, सफा गराएर उहीँ सुताएँ। एक के पकाउने के खाने हो, नपका नपका नपकाइदे मलाई, नपका, मैले के खाने हो त, भो नखा, तैँले पनि नखा। ल 3 दिनका दिन म भोको भएँ। उनी गइहाले। अब गएपछि के कुरा गरौँ, उनी गएपछि कुरा गर्न भएन। अब कोही बेला यता यता आएर उँभोबाट आइजाऊ नै कोही छौ कि भने माथिबाट बोलाएँ। यहाँ त मन तिर्नु, ए कोही छौ कि आइजाऊ, मलाई एक्लै भएँ आइजाऊ भन्दाखेरि कोही पनि फर्केनन्, कोहीसँग आएनन्। आइमाई भए पनि हुन्थ्यो, लाउने मान्छे भए पनि हुन्थ्यो, अह कोही सिलेक बताएनन्। यहाँ यता गएर ए कोही छौ कि आइजाऊ नै मलाई गरिदेऊ भने कोही सिलेन गरिदिएनन्, आएनन्, कोही पनि आएनन्।
किन आएनन् आमा?
किन आएनन्, किन
आजभोलि अब एक्लै हुनुहुन्छ, कहिले बिरामी पर्नुहुन्छ होला, खाना नखाइ पनि बस्नुहुन्छ होला है?
मलाई अब मैले एक्लै रोएँ, बत्ती राखेको छु, बाल्तिर बत्ती राखेको छु, पाल्तिर बस्छु, बाल्तिर बिरामी, त्यो बिरामी मान्छे छ, जिउँदो छैन, मलाई खानदिन मान्छे पनि कोही छैन, कोही छैन, बोलाउने कोही छैन। आ मरे मरिन्छ, बाँचे बाँचिन्छ भनेर केही बिरालो सिरालो जाला छोला केही भनेर यहाँनिर ढोका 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 होइन, यहाँ त यहाँ बिस्तारा वाल्तिर पाल्तिर म उतारेको छु, लाउने मान्छे यता।
भनेपछि तपाईँको श्रीमान यहाँ बित्दा पनि समाज उठाउन आएन।
अब के गरौँ स्वामी, वाल्तिर म पाल्तिर बसेको छु, सुतेको छु, निन लाग्यो, भट्टक्कै निन लाग्यो, म त भुत्तुक्कै सुतेँ, सँगै सुत्यो। अब के गर्ने, तानेको लैजान्थे क्या, तानेन, के गरौँ यस्तै भएछ, रुन कोही आएन।
अनि कसरी लैजानुभयो त खोलासम्म, घाटसम्म?
यो बाटो खन्दै थिएँ, यहाँ यही बाटो खन्न आएको,
छिमेकीले लग्यो कि अरू?
कोल्लेरीको ठुलो भदै यताबाट आए, त्यहाँबाट बाटो खनेर ठुलो भदैलाई ठुलो भाइ दाइको छोरो हो, त्यसलाई समाचार पठाएँ, हे ठुला यता आ, यता आऊ, ए ठुला यता आऊ भनेर यता आएर ढोकाबाट हेरेर ओ जै मैले अब फोन गरिदिन्छु, फोन गर्छु भनेर फोन गरेँ।
हजुर,
माथिबाट आयो भाइ, आयो आयो, उही कोल्लेरीको भाइ हो, आएर ल फोन गरिदिन्छु भनेर फोन गरेर छोरालाई बोलाएर बल्ल बाहिर निकाल्यो।
को छोरा त को
जेठाजुको छोरो, जेठाजु दाईको छोरो,
ए भन्नाले त्यो छिमेकी नआएर बाहिरको मान्छे आएर लानुभयो
बाहिरको होइन भित्रैको हो, यहाँ वरपर थिएन, उही राले आएनन्।
भन्नाले यहाँ हुनुहुन्थेन वरिपरि, वरिपरिका छिमेकी कोही पनि आउनु भएन।
यहाँ त बोलाएर माथिबाट फोन गरेर यहाँ आएर फोन गरेर बल्ल आयो छोरा, आएर छोरा बुहारी आयो र बाहिर निकाले, यसै बाटो लगाएर उहाँ बाँधे हेरेको छ। अब त्यही जस्तै छ उस्तै, के गर्नु,
दुःख लाग्छ अहिले सम्झिँदा।
दुःख लाग्छ सम्झँदाखेरि, दुःख लाग्ने यस्तो रहेछ भन्ने भएको छ। इष्टमित्र कोही आएनन्, कसैले
अनि पिउने पानी कहाँबाट ल्याउनुहुन्छ त?
पिउने पानी त्यहीँ छ, पर कुन्टा छ अलि तलतिर,
त्यहीँ पर भयो भने अब ल्याउन सक्नुहुन्न होला, त्यति अशक्त हुनुहुन्छ।
के सकिएन र त हो अब के गर्ने, हिँड्नै सकिन्न
तपाईँलाई यहीँ बस्ने मन छ कि कसैले वृद्धाश्रममा राख्छु भने पारेर जाने के गर्नुहुन्छ?
र म कोही जान्न, यहीँ आउँछन् इष्टमित्र आएछन् भने बस्नन्, जमिन जग्गा यही छ, कहाँ जाऊँ म, कोही जान्न म एक्लै।
अब एक्लै हुनुहुन्छ, अझै यसमाथि बिरामी पर्नुभयो भने त गाह्रो हुन्छ त आमा।
बिरामी त भइयो त के अरे, अबको भाउ अहिले हो, भाउ भरे हो, भाउ भोलि हो, छैन।
अब 100 वर्षको भइसक्नुभयो, अब आफन्त कोही छैन, छोराछोरी कोही छैन, बिरामी पर्दा त गाह्रो हुन्छ त आमा।
अहिले त्यसो अहिले त गाह्रो त हुने त भयो अब आएछन्, थाहा पाएछन्।
खाना पकाउन सक्नुहुन्न, एक्लै बस्नुपर्छ, भोकै बस्नुपर्छ।
अहिले ऐनामा आएको छैन, ल फुकिदिने मान्छे कोही छैन, ला तातो यति खा भन्ने कोही छैन, इष्टमित्र छन्। ए अब नन्दाको छोरा नातिहरू हुन्, मेरो पनि नातिहरू भन्न पऱ्यो, यी तलतिरका हुन् यिनीहरू।
तपाईँ
ए बुढिया यति आऊ खाऊ भने राम्रो हुन्थ्यो। ए आइजाऊ खाऊ नाति हो गर भन्नाम यिनले मुख हेरेनन्, मैले किन भन्नु त, हो कि होइन? होला कि होइन?
त्यो त हो, तर अब हामीलाई पनि दुःख लाग्यो, एक्लै हुनुहुन्छ।
एक्लै छु, मलाई मै कोही पनि जान्न।
तपाईँ अब कहीँ जान मान्नुहुँदो रहन्छ अनि उहाँहरूले पनि अब आउनुहोस् भनेर तपाईँ नजानु भएको कि?
आइज त भन्थे के अरे, जग्गा यहाँ छ, म तल गएर के गर्ने?
तपाईँ यहाँ जग्गा भए नि गर्न सक्नुहुन्न बुढी हुन।
गु खान आइस, गु खान आइस, गु मैले खाने र
कसले भन्नु गु खान आइस भनेर?
उहीँकाले भने गु खान आउँछिस्, किन आउँछिस्, जग्गा भइसकेर उहीँ बसेर खानुहोस्।
तल भन्नाले को तल?
राले सिल्टुङ राले पाल्तिर वल्तिर
त्यहाँ तपाईँको को पर्छ त्यहाँ? तपाईँको माइत हो त्यहाँ?
घर,
तपाईँको यो माइत हो?
यो माइत पनि होइन, घरै हो।
हजुर।
जग्गा किनेको हाम्रोले, स्वामीले जग्गा किनेर यहाँ आएको अर्जै बेसीबाट, पुरानो घर तल,
ए अर्को पुरानो घर तल। घर जाँदाखेरि गु खान आइस भन्छन्,
लौनी मान्छेको पुरानो घर तल,
घर जाँदाखेरि गु खान आइस भन्छन्।
त्यसो भन्छन्। त्यसो गरेर आए, यहीँ पनि ल्याएर छोडिदिए, यहीँ गु मुत छोडिदिए, मलाई घिन लाग्यो, निपेर सफा गराएँ, राम्रो गराएर यहीँ कसले कसले छोडिदियो, यहीँ तलतिर कताकाले छोडिदिए, किन छोरीछु किन छोरीछु भनेर भने त्यसको आमाले, त्यो पनि नाति हो, अब के भन्ने हो, दिएछन्।
कसले छरिदियो? अनि तपाईँको माइत चाहिँ कहाँ आमा?
मेरो त अर्झै बेसी हो,
माइत जानुहुन्छ कि नै तपाईँ?
माइत जाम लागेर अब
माइत के भन्नुहुन्छ? आइत आइज, यतै बस भन्नुहुन्छ कि के भन्नुहुन्छ?
माइत गएर बस्ने पनि भाउजूलाई पनि सन्चो छैन अरे, आँखा देख्दिन, भदेउरू छन्, भदेउरूलाई पनि चार भाइ भदेउरू छन्, नातिहरू छन्, थुप्रो छन्।
अब बुवा आमा हुनुहुन्न। हजुर
उहाँ त जाने थिएँ, बस्ने थिएँ, यहाँ जग्गा छ, उहाँ गएर के खाने हो, कसले गरिदिन्छ, यहाँ पनि बाँझै छ, उहाँ यहाँको बेच्न भए उहाँ गएर बस्दा यस्तो हुन्छ भनेर जानेका छन् सबैले।
हजुर।
मैले के गरौँ कसो गरौँ, माइत गएर बस्ने पनि हो माइत गइस् भन्छन् सबैले।
छिमेकीले भन्छन्?
माइतीले पाल्नन् ताल्नन् भनेर जाने हो गरे, यहाँ तेरो फलाना तेरो फलाना तेरो फलाना माइतीलाई लगाइदिने, माइती ज्वार्ने दिन त कोर उठेर मर्ने हुन्, कोरे कालो कोरले मर्ने हुन्।
माइती लाइने भन्नाले कस्तो?
पाप छैन, पाप छैन, पाप बोल्छन्, पाप बोल्छन्।
हजुर, छिमेकीले?
मैले त छिमेकीले पाप बोल्छन्, त्यस्तो गर्न त कहाँ पाइन्छ र?
हजुर।
उनी पाप बोले भनेर हामीले पाप बोल्दैनौँ, रिस गर्दैनौँ, डाँड गर्दैनौँ, हामी त सोझाको सोच। हामीले त जोग्गे लायौँ, तिनवटा जोग्गे ठुला गाईलाई नुन हाली ल्याउँछ। हामीले राम्रो गरेका छौँ, नराम्रो हामीले गरेका छैनौँ। हामीले जोग्गे लाएर राम्रो गरेर बसेका छौँ, राम्रो चोखोट्ट भएर बसेका छौँ। त्यस्तो त पाप पनि लाग्छ, पाप पनि लाग्छ। माइतीलाई बोल्न हुन्न, पाप बोल्न हुन्न।
हुन्छ आमा, हामी चाहिँ यहाँ यस्तो छ भनेर आइयो, हामीले सक्दो सहयोग गर्नेछौँ तपाईँलाई। अनि देश विदेशमा कसैले सहयोग गर्न चाह्यो भने तपाईँलाई के को अब के इच्छा छ? अब मलाई यस्तो लाउन मन छ, यस्तो खान मन छ, यो गर्न पाए हुन्थ्यो, के इच्छा छ तपाईँलाई?
खै केही इच्छा छैन, ल्याइदिए खाने लाउने हो, नल्याइदिए मलाई ल्याइदिनुहोस्, टाढाको परदेशको ल्याइदिनुहोस् भन्न पनि भएन।
हजुर हजुर।
मैले जे छ थाङ्ग्रो लाएर निर्वाह गरेर बसेको छु।
हजुर।
तपाईँको दय धर्मले दिनुहुन्छ भने मैले लान्छु खान्छु, नत्र मलाई केही चाहिन्न भनेको छु।
हजुर।
म त खाना चाहियो, खान त चाहियो, खान त छ।
हजुर। खाना छैन त्यसो भए?
अब त्यही ल्याइदिनु भयो।
हजुर।
अरू पाखा फेरामा छैन, हेर्नुभयो अस्ति जो सबै हेरेर हेरेर गयो जानुभयो।
हजुर।
अहिले इष्टमित्र आउँछन्, ती बस्छन्, यति दिन हातमा खाना हुन् भन्ने यो हृदयमा हुन्छ के अरे, आफूले गरेर खाना दिन सकिएन।
तपाईँको आँखा के भएको आमा? रातो भएको छ।
के भयो के भयो, मेरो आँखा बिग्रो, दबाई पाइएन, कसैले केही गर्यो कि कोही केही लायो कि भन्ने उता मन छ। के यो फुला पऱ्यो, अब आँखाले देखिन्न, यस्तो भयो त।
त्यही त, आँखा रातो भएको छ।
मलाई शत्रु लाग्यो कि मित्र छन् कि उनी भगवान छन् कि, अब मैले केही जान्न सकिनँ खै।
हजुर।
केही सुन्ने अब दे खाम्ला नदे पनि।
अरू बिरामी त तपाईँ केही हुनुहुन्न?
बिमारी त बेस भयो, बिमारी त भयो के अरे, सुन्ने ओर्ने अब यिनी यिनी दुखेको छन्। अब आइज आइज दाउरा ल्याइजा लैजा भनेर ए मसिना झिँगा टिपेर ढोकामा हाल्दाखेरि यही ढोकामा त्यही नै ढोकामा ढुङ्गाले हान्ने, यिनी कुम दुखेको नि, यसो गराउने जम्बल यसो गराउने गराउने सबैजना यिनी यिनी गुच्चा लागेको छ। मेरो पनि त ज्यानै हो, त्यस्तो गराउनु त पाउन्नन्। मेरो पनि जग्गा खाएर बसेन, फेरि खाएका छन्। यिनीहरू पनि कहाँबाट आएकान् कहाँबाट आएकान्, जमिन त कसकान् कसकान्, तपाईँहरूले पनि भन्न पर्छ, जमिन त हाम्रो हो भन्न त पर्दैन, कसका हुन् छोडेर जानुपर्छ, हो कि होइन भन्नुहोस्।
हुन्छ आमा, अहिले हामी जान्छौँ।
ल
त्यस्तो केही सहयोग आयो भने हामी लिएर आउँछौँ आमा।
के ल्याउने खै?
केही सहयोग आयो भने देश विदेशबाट हामी लिएर आउँछौँ है आमा।
अब म उता यता दग्ने छैन, मलाई यस्तो म कहीँ जान्न, कहीँ जान्न।
तपाईँ यहीँ बस्नुहोस् अब। हजुर।
कोही मलाई लाउन खान पुगेको छ भने यहीँ आउँछ, टाढा जान पर्दैन। यहाँ चा पनि नै केही पनि नै, पकाएर पनि दिएन, यहीँबाट भोक लागेको हुँदो भन्ने भएको। मैले केही जानिनँ, बुद्धि आएन, मैले सकिनँ, आगो फुक्न सकिनँ, केही खाना भन्ने हुन।
हुन्छ हुन्छ आमा, हामी जान्छौँ है आमा।
अब मेरो आँखा बिग्रियो, कसो गरौँ, यो आँखा बिग्रियो। ल तपाईँहरूले के भन्नु, के भयो के भयो आँखा भई हिँड्नुको के।
के भयो आमा?
उपचार गराउनु जानु भएन?
म गएको छैन, म अब सङ्घ छैन उपकार गर्न, सङ्घ छैनन्, सङ्घ नहुँदाखेरि कोसित जाने, सङ्घ चाहियो गर्न मलाई,
हुन्छ
धन पैसा चाहियो।
हुन्छ ल।
हुन्छ आमा, हामी केही सहयोग आयो भने लिएर आउँछौँ है आमा, जान्छौँ आमा।
ल।
हस् आमा।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।